तपाईहरुलाई भोजराज थापा कस्तो लाग्छ? भोजराज थापालाई एकदम राम्रो लाग्छ, किनभने धेरैको चुलो बालिदिनु भएको छ। हाल मात्रै दाङ घोराई वडा नम्बर 3 को उहाँ बासिन्दाको घरमा 4 बच्चा रहेछन्। 4 बच्चाको लागि उहाँले सुरुदेखि नै अहिलेसम्म सुरुमै जानुभयो, घर बनाउन सुरुमा गएर उहाँहरूको कपडा दिने काम, अनि फेरि केटाकेटीलाई त्यो घरसम्म भाँडाकुँडाकोदेखि लिएर घर बनाइदिनेदेखि लिएर घर पनि सकिन लाग्छ र बच्चाहरूलाई साइकलदेखि किनिदिएर आफैले मासु बनाएर खान दिएर त्यति खुसी दिनुभयो। त्यो खुसी देख्दा मलाई पनि एकदम खुसी किन लाग्छ भने भोजराज थापा सरले चाहिँ त्यो एकदम राम्रो काम गर्नुभएको छ, एकदम पुण्य काम गर्नुभएको छ। सबैले धन्यवाद दिनुपर्छ। उहाँ जतिको मान्छे उहाँ दाङमा पुगेर र उहाँले त्यति सहयोग गर्नु भनेको एकदम ठुलो सहयोग हो। त्यो घरको बिचरा एउटा चार चारजना बच्चा छन्, आफ्नो बुढाले कान्छी शिरमाथि टिपेर हिँडेको भन्ने छ। उहाँ बुढासम्म पुगोस् भोजराज थापाको भिडियो, त्यो बच्चाको बिचलीको भिडियो, त्यो कस्तो अवस्था थियो हजुरले पनि देख्नु भएको छ। सुरुमा कस्तो अवस्थामा थियो, घरदेखि लिएर खानेको नुनसँग भात खाएको भन्थे बच्चाहरूले, त्यो सानसानो बच्चाहरूले नुनसँग भात खान्थे भन्थे। त्यो बुढोलाई चाहिँ मैले के भन्छु भन्दाखेरि तिमी त्यस्तै नियतको छौ भने चार चारवटा बच्चा जन्माउने सपना पनि तिमी नदेख के। एउटा बच्चाको भविष्य तिमी बिगारे, चार चारजना बच्चा पाएर चार चारजना बच्चा जन्माएर तिमी चाहिँ अहिले बुढीलाई बच्चालाई बिच अर्काको छोरी ल्याएर बिचली पारेर तिमी कुन दुलोमा बसेका छौ, कान्छी टिपेर कुन दुलोमा बसेका छौ, त्यो तिमीलाई त्यो बच्चाको आँसुले सराप्छ, तिमीलाई त्यो बच्चाको आँसुले सराप्छ। हेर्दै जाऊ, तिमी कहीँ गए पनि तिमीलाई राम्रो हुन्न, चाहे चारवटा बिहे गर चाहे जेसुकै गर, तर तिमीलाई कहिल्यै पनि राम्रो हुँदैन। त्यो बच्चाको आँसुले सराप्छ। त्यो आँसु भोजराज थापाले देखेर मात्रै भोजराज गएर अहिले घरदेखि खानादेखि कपडा लाउने सबै भोजराज थापा सरले सहयोग गर्नुभएको छ। धेरै धेरै त्यो सहयोग गर्ने मनकारी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइन्दा कसैको शरीरमा कसैको छोरी मान्छेलाई पनि यसरी छोरी मान्छेमा पनि खेलबाट कसैले पनि नगर्नु होला। किनभने हेर्नु त त्यो एउटा अर्काको छोरी ल्याएर चार चारवटा बच्चा जन्माएर अहिले बिचली पारेर राख्ने हो। त्यो बच्चाको हेर्नु त, त्यो बच्चालाई नुनसँग भात खाने एउटा निमेक गरेर खुवाउँथिन् उसको मम्मीले, अहिले त्यो बच्चाले नुनसँग मात्रै भात खान्छौँ भन्ने भन्थे। त्यो बच्चाहरूको हेर्नुहोस् त, त्यो बच्चाहरू अब स्कुल पढ्छन्, उनीहरू साइकलमा रमाछन्। भोजराज थापाको पहलले गर्दाखेरि आज यहाँसम्म पुगेछन्। सधैँभरि भगवान्ले राम्रो गर्नु, बच्चाहरू ठुलो भएर पनि राम्रो गरून्। त्यतिखेरसम्म सबै मिलेर उनीहरूको पढाइदेखि हर चिज हेरिदिउँ र उहाँको बुढासम्म पुगोस्। फेरि कमाउनु थाले बच्चाले घर बनाउनु थाले भनेर राम्रो कहाँ कहाँ रोँदै फर्क्यो भने नि पाटा कसेर उसको त्यो पहिलाको कान्छी टिपेर हिँड्ने बुढालाई पाटा कसेर दिनुपर्छ गाउँलेले, बस्नै दिनुहुन्न। जोसुकै होस्, एउटा चार चारवटा बच्चाको आमालाई हुर्क्याउन कति गाह्रो हुन्छ। खाम खाम लाउँदा उमेर पुग्दै बढ्दै जान्छ, त्यो आमाले कसरी हेर्ने त्यो बुझ्न पर्दैन। त्यही भएर हर मान्छेले गल्ती गर्नुभन्दा पहिला आँखा चिम्लेर सोच के, पहिला जसले पनि बच्चाहरू छन् मेरो यस्तो हुन्छ भन्ने कुरा सोच्नुपर्छ, बुझ्नुभयो नि।